सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
परमेश्वर टाढा हुनुहुन्न। सानो हुँदा the invisible man, नदेखिने मानिस नामक पुस्तकबाट म प्रभावित भएको थिएँ। त्यसमा मुख्य पात्रले आफू देखिने भएर पनि देखिने सराप परेको मानिसहरूबाट लुकामारीको खेल खेलेको छ। शारीरिक रूपमा उपस्थित हुनको लागि उसले कपडा लगाउँथ्यो र मुहारलाई कपडाका पट्टीहरूले बाँध्दथ्यो। जब ऊ त्यसबाट उम्कने समय आउँथ्यो तब उसले ती सबै फुकाल्थ्यो र अचानक गायब हुन्थ्यो। हाम्रो अदृश्य परमेश्वरको बारेमा पनि हामीले यसरी नै सोचेको हुन सक्छौँ। हामीलाई लाग्छ कि उहाँ हामीले भेट्न नसक्ने ठाउँमा हुनुहुन्छ र एउटा मनपर्ने भजनले उहाँको बारेमा यसरी भन्छ, अमरणशील अदृश्य परमेश्वर मात्र बुद्धिमानी हेर्न नसकिने ज्योतिमा हाम्रो आँखादेखि लुक्नु भएको, तर परमेश्वरको आश्चर्य कर्मको घोषणा गर्दै रहे पनि यस भजनको अन्तरालले त्यस्तो परमेश्वरको बारेमा बताउँछ जो अदृश्य हुनुहुन्न। सबै प्रशंसा हामीले दिनुपर्छ। हे प्रभु, तपाईँमा लुकेको अदृश्य ज्योतिलाई हेर्नको लागि सहायता गर्नुहोस्। हामीलाई लाग्छ कि परमेश्वर टाढा हुनुहुन्छ, अति टाढा भेट्नै नसकिने र गोप्य ठाउँमा, तर खोजेको बेला भेट्टाउने परमेश्वर हामीलाई चाहिन्छ र उहाँसँग हामी कसरी सम्बन्ध राख्ने भन्ने कुरामा हामीलाई चिन्ता लाग्छ। परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरो कहिल्यै पनि पूर्ण रूपमा जान्न सक्ने छैनौँ, तापनि उहाँ हामीसँग भेट्ने सक्ने अवस्थामा हुनुहुन्छ। यसै कारण येशू आउनुभयो, पितालाई हामी कहाँ प्रकट गर्नुभयो। यूहन्ना 14:8 भन्दछ, पितालाई हामी कहाँ प्रकट गर्नको लागि र उहाँलाई हाम्रो नजिक ल्याउनलाई, किनकि उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ। कलस्सी 1:15 भन्दछ, हाम्रो परमेश्वर अदृश्य परमेश्वर हुनुहुन्छ। हाम्रो सीमित सोचाइलाई भ्याउने भन्दा बढी खुसीको कुरा उहाँ हामीदेखि वास्तवमा कति नजिक हुनुहुन्छ भन्ने कुरो देखाउनको लागि येशू आउनुभयो। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।